जुन दिन यो घटना घट्छ त्यसपछि सिधै परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति जारी गरिन्छ। हमासलाई सिधै टेररिस्ट अर्गनाइजेसन भनिन्छ। हो, आतंकवादीलाई आतंकवादी भन्नुपर्छ, आतंकवादी संस्थालाई आतंकवादी संस्था नै भन्नुपर्छ। तर त्यो समयमा जब हाम्रा त्यहाँ सयौं युवाहरू त्यहाँ थिए, हाम्रा युवाहरूले त्यहाँ ज्यान गुमाएका थिए। आज राष्ट्रले यस्तो परराष्ट्र मन्त्री पायो, जब परराष्ट्र मन्त्री विदेश भ्रमणमा जान्छन् तब उनका श्रीमान पनि उनीसँग विदेश भ्रमण जान्छन् इलाज गर्नका लागि, र उनका पुत्र पनि उनीसँग विदेश भ्रमण जान्छन्। एउटा आमा र बहिनी रुँदै आफ्नै पहलमा इजरायल गए, तब उनीसँग उनी विदेश जान सक्दैनन्। न त यो नेपाल अब आँखा झुकाएर कुरा गर्नेछ, न त यो नेपाल अब आँखा उठाएर कुरा गर्नेछ, अब यो नेपाल आँखामा आँखा मिलाएर कुरा गर्नेछ, अब यो नेपाली आँखामा आँखा मिलाएर कुरा गर्नेछ। याद राख्नुहोला। यस देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू फिल्ममा त खुब भन्छन् म न्याय दिन्छु भनेर, तर जब न्याय दिनुपर्ने समय आउँछ, जब जनतासँगै उभिनुपर्ने समय आउँछ, उनी कविता भन्दै डायलग भन्दै हिँडिराखेका हुन्छन्। दाइ बिपिन जोशीको रिहाई हुनु भनेको केवल एउटा युवाको रिहाई हुनु मात्र होइन, विदेशीका लाखौँ नेपाली युवाहरूको जित हुनु। नमस्कार, म मनिष भट्ट। मसँग डिजिटल माध्यमबाट जोड्नुभएका मेरा सम्पूर्ण देवतुल्य जनता, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू तथा मेरा युवा साथीहरूमा सर्वप्रथम त आज यही आग्रह गर्न चाहन्छु, यहाँहरू सम्पूर्णको हातमा मोबाइल छ, सबै डिजिटल पहुँचमा हुनुहुन्छ। एउटा महाअभियानमा यहाँहरू जोडिनुहोला, #रेस्क्यू बिपिन जोशी भन्ने महाअभियानमा यहाँहरू जोडिनुहोला। यहाँहरूले युज गर्ने सम्पूर्ण डिजिटल प्लेटफर्महरूबाट पोस्ट गर्नुहोला #रेस्क्यू बिपिन जोशी भनेर, र इन्टरनेसनल्ली रूपमा अपिल गर्नुहोला। अन्तर्राष्ट्रिय स्तरमा रहेका विभिन्न सङ्गठनहरूलाई अपिल गरौँ र बिपिन जोशीलाई छिटोभन्दा छिटो मातृभूमि राष्ट्रभूमि नेपालमा फर्काउँ। आजभन्दा झन्डा झन्डै 2 वर्ष अगाडि सुदूरपश्चिम कञ्चनपुर क्षेत्र नम्बर 3 का बिपिन जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल जान्छन्। उनीसँगै थुप्रै साथीहरू इजरायल जान्छन्, एउटा नयाँ सपना बोकेर देशमै केही गरौँला, सिप सिकौँला भनेर उहाँहरू इजरायल जान्छन्। तर फर्किँदा कोही खाली हात फर्किन्छन्, निराशा बोकेर फर्किन्छन् भने कोही बाकसमा फर्किन्छन् र कोही आजसम्म पनि फर्किँदैनन्। तीमध्ये एक हुन् बिपिन जोशी। आज झन्डा झन्डै 2 वर्ष भइसक्दा पनि बिपिन जोशी कहाँ छन्, कस्ता छन् भन्ने हामी कसैलाई थाहा छैन। सरकार आफ्नै तालमा हिँडिराखेको छ, हामी अपिल गरिराखेका छौँ भनेर हिँडिराखेको छ। हो, तपाईँहरू अपिल गरिराख्नु भएको छ, तर कुन रफ्तारले? तपाईँहरूले अपिल गरेकै कारण आज दाइ बिपिन जोशीका आमा र बहिनी रुँदा रुँदै इजरायल पुग्छन्, आफ्नै पहलमा इजरायल पुग्छन्। जब उहाँहरू रुँदा रुँदै आफ्नै पहलमा इजरायल जाँदै हुन्छन्, न त त्यहाँ परराष्ट्र मन्त्रालयको कुनै सदस्य नै उपस्थित हुन्छ सहानुभूति दिनका लागि, न त नेपाल सरकारकै। हाम्रो परराष्ट्र नीति कति मजबुत छ भन्ने हामी यहीँबाट थाहा पाउन सक्छौँ। एउटा नेपाली युवा जो लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत विदेश पुगेका थिए, इजरायल पुगेका थिए, आजसम्म घर फर्किँदैनन्। प्रश्न बढी छैन, प्रश्न यति छ, आज कोही ठुला बडाको छोरा भएको भए, कोही मन्त्री भनाउँदाको छोराहरू भएको भए पनि यति टाइम लाग्थ्यो भन्ने प्रश्न हो। बिपिन जोशी त एक उदाहरण हुन्, कहीँ बन्धक बनेर नेपालीहरू विदेशैमा छन्। हाम्रो परराष्ट्र नीति कति कमजोर छ भन्ने हामी यहीँबाट थाहा पाउन सक्छौँ कि यस देशका सम्माननीय राष्ट्रपतिजीले हात जोड्नुपर्छ कतारको राजाको सामने कि बिपिन जोशीलाई रिहा गराइदियो भनेर। किन हामीले कतारको अगाडि हात जोड्नु पर्यो भने, किनभने कतारको परराष्ट्र नीति मजबुत छ, उसले बराबर रिलेसन राख्छ इजरायल र प्यालेस्टाइनसँग। जुन दिन यो घटना घट्छ त्यसपछि सिधै परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति जारी गरिन्छ। तत्कालीन समयमा परराष्ट्र मन्त्री थिए माननीय एनपी साउदजी। घटना भएको केही घन्टापछि नै एउटा विज्ञप्ति परराष्ट्र मन्त्रालयबाट जारी गरिन्छ कि हामी इजरायलको साथमा छौँ, हमासलाई सिधै टेररिस्ट अर्गनाइजेसन भनिन्छ। हो, आतंकवादीलाई आतंकवादी भन्नुपर्छ, आतंकवादी संस्थालाई आतंकवादी संस्था नै भन्नुपर्छ। तर त्यो समयमा जब हाम्रा त्यहाँ सयौं युवाहरू त्यहाँ थिए, हाम्रा युवाहरूले त्यहाँ ज्यान गुमाएका थिए र त्यो विज्ञप्ति निकाल्दा पनि केही थिएन, तर त्यति नै मजबुत हाम्रो परराष्ट्र नीति पनि हुनु पर्यो नि। हाम्रा युवाहरू मरिसकेपछि पनि, बाकसमा गइसकेपछि पनि 10 दिनपछि त्यो बाकस देशमा आउँछ, मरेको 10 दिनपछि त्यो बाकस देशमा पुग्छ। यदि त्यो विज्ञप्ति निकाल्ने नै हो भने परराष्ट्र मन्त्रालयले त्यस्तो आफ्नो परराष्ट्र नीति बनाउनु पर्थ्यो कि एकै दिनभित्र, 2 दिनभित्र नै हामीले त्यो लासका बाकसहरूलाई घर ल्याउन सक्थ्यौँ र बिपिन जोशीलाई घर ल्याउन सक्थ्यौँ भन्ने त्यस्तो परराष्ट्र नीति यदि हामीसँग हुन्थ्यो भने त्यो विज्ञप्ति निकाल्नु सही थियो। तर हामी आफै पनि सोच्न सक्छौँ, सानसानो बाबुनानीहरूले पनि बताउन सक्छन् कि जब युद्धग्रस्त क्षेत्र हुन्छ त्यहाँ हामी कसैलाई पनि साथ दिनुहुन्न, किनभने हामीलाई कुनै पनि त्यस क्षेत्रसँग सरोकार छैन। हामीलाई आफ्नो युवाहरू सुरक्षित चाहिएका छन्, हामीलाई आफ्नो जनताहरू सुरक्षित चाहिएका छन्। जब हाम्रा जनताहरू सुरक्षित स्थानमा हुन्थे, जब हाम्रा युवाहरू घर पुगेका हुन्थे, त्यसपछि हामीले विज्ञप्ति निकाल्न सही थियो। तर परराष्ट्र मन्त्रालयबाट एउटै विज्ञप्ति निकालिन्छ, हामी इजरायलको साथमा छौँ, हमास आतंकवादी संस्था हो, हो आतंकवादीलाई आतंकवादी भन्नुपर्छ। तर त्यो समयमा होइन होला नि, कुन आधारमा यस विज्ञप्तिलाई निकालियो? प्रश्न यहाँ पनि उठ्छ। पटक पटक उनका आमा बुवा बहिनीले, घर परिवारले काठमाडौँ ध्याए, मन्त्रालय मन्त्रालय ध्याए, मन्त्रीहरूलाई भेटे, पटक पटक सरकार परिवर्तन भयो, फेरि पनि उनीहरूले मन्त्रीहरूलाई भेटे, पटक पटक अपिल गर्दा जवाब एउटै हुन्थ्यो, हामीहरू अपिल गरिराखेका छौँ। कुन आवाजले तपाईँहरू अपिल गरिराख्नु भएको थियो? हो, नेपाली जनताले पत्ता होला नि तपाईँहरू अपिल गरिराख्नु भएको थियो भनेर, तर कुन आवाजले 2 वर्ष भइसक्दा पनि एउटा नेपाली युवक आफ्नो देशमा फर्किन सक्दैनन्? किन उनीहरूले छोड्दैनन्? किनभने हाम्रो परराष्ट्र नीति कमजोर भयो। देशले नयाँ परराष्ट्र मन्त्री पनि पायो, सबै पायो, प्रधानमन्त्री पनि पायो, 2/3 सरकार पायो, जनताको सेवक भन्ने नेतृत्वकर्ता सम्माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार पायो। जब बिपिन जोशीका आमा र बहिनी इजरायल रुँदा रुँदै गए, उनीहरूलाई सहानुभूति दिनका लागि, विदाई गर्नका लागि न त परराष्ट्र मन्त्रालयको कुनै सदस्य नै त्यहाँ पुग्छ, न त नेपाल सरकारको सदस्य नै त्यहाँ पुग्छ। यदि वास्तवमा देशमा जनताकै सरकार भएको भए, जनताको लागि सोच्ने सरकार भएको भए, रुँदै गएका बिपिन जोशीका आमा र बहिनीसँग देशको कुनै सांसदले, कुनै मन्त्रीहरूले अथवा मन्त्री परिषदको कुनै सदस्यले जानुपर्ने हो, कुनै सांसदले जानुपर्ने हो, प्रधानमन्त्रीको अगुवाईमा कसैले जानुपर्ने हो, तर कोही पनि जाँदैन। प्रधानमन्त्री त आफै यस्ता नेतृत्वकर्ता परे। जब दाई बिपिन जोशीका आमा घर परिवारले हामी तपाईँलाई भेट्न चाहन्छौँ, अपिल गरिदिनुहोस् न भनेर समय मागे, उनले भेट्न चाहेनन्। किन? किनभने परराष्ट्र नीति मजबुत भएका कारणले। आज राष्ट्रले यस्तो परराष्ट्र मन्त्री पायो, जब परराष्ट्र मन्त्री विदेश भ्रमणमा जान्छन् तब उनका श्रीमान पनि उनीसँग विदेश भ्रमण जान्छन् इलाज गर्नका लागि, र उनका पुत्र पनि उनीसँग विदेश भ्रमण जान्छन्। तर जब एउटा आमा र बहिनी रुँदै आफ्नै पहलमा इजरायल गइन् तब उनीसँग उनी विदेश जान सक्दैनन्। तब उनी परराष्ट्र मन्त्री हो म पनि जान्छु भन्ने आँट राख्दैनन्, किनभने यही त हो दुई तिहाईको सरकार, यही त हो न्यायको सरकार। यस देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू फिल्ममा त खुब भन्छन् म न्याय दिन्छु भनेर, तर जब न्याय दिनुपर्ने समय आउँछ, जब जनतासँगै उभिनुपर्ने समय आउँछ, उनी कविता भन्दै डायलग भन्दै हिँडिराखेका हुन्छन्। अब जनताले तिमीहरूको वास्तविकता थाहा पाइसके, दुई तिहाईको वास्तविकता थाहा पाइसके। अब जनता तिमीहरूको राजनीतिमा लाग्ने छैनन्, अब जनता आफ्नो राष्ट्रनीतिमा हिँड्नेछन्। र म सम्पूर्ण मेरा दीपतुल्य जनता, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यही आग्रह गर्न चाहन्छु, हात हातमा डिजिटल पहुँच छ, आउनुहोस् एकपटक #रेस्क्यु बिपिन जोशी भन्ने अभियान चलाउँ। सम्माननीय प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई यही भन्न चाहन्छु, हाम्रो परराष्ट्र नीति राष्ट्रनीतिका लागि हुनुपर्छ, जनता सर्वोपरि भन्नका लागि हुनुपर्छ, न कि राजनीतिका लागि। अन्त्यमा यहाँहरू सम्पूर्णमा यही आग्रह गर्न चाहन्छु, हामीहरू सबै डिजिटल पहुँचमा छौँ, हामी सबै डिजिटल प्लेटफर्महरू युज गरिराखेका छौँ। एकपटक #रेस्क्यु बिपिन जोशी भनेर दाइ बिपिन जोशीको फोटो भिडियोहरू पोस्ट गरौँ, इन्टरनेसनल कम्युनिटीहरूलाई अपिल गरौँ, इजरायल गभर्मेन्टलाई र विभिन्न जिम्मेवार सङ्घ संस्थाहरूलाई अपिल गरौँ। एकपटक हामी सबै नेपाली युनाइट भएर आवाज उठाउँ। दाइ बिपिन जोशीको रिहाई केवल बिपिन जोशी एकजनाको रिहाई मात्र होइन, विदेशमा विदेशीएका सम्पूर्ण नेपाली युवाहरूको लागि एउटा भरोसा हो। दाइ बिपिन जोशीको रिहाई हुनु भनेको केवल एउटा युवाको रिहाई हुनु मात्र होइन, विदेशीएका लाखौँ नेपाली युवाहरूको जित हुनु हो। यस अभियानमा खुलेर भाग लिउँ, #रेस्क्यु बिपिन जोशी भन्ने अभियान चलाउँ। जाँदा जाँदा यही भन्न चाहन्छु, जनताको आँसु बग्दा पनि कुर्सीकै मजा लिने ती नेता बनाउँदाहरूलाई यही भन्न चाहन्छु कि न त यो नेपाल अब आँखा झुकाएर कुरा गर्नेछ, न त यो नेपाल अब आँखा उठाएर कुरा गर्नेछ, अब यो नेपाल आँखामा आँखा मिलाएर कुरा गर्नेछ, अब यो नेपाली आँखामा आँखा मिलाएर कुरा गर्नेछ, याद राख्नुहोला। धन्यवाद।